आज त मैले यति धेरै व्यापार हुन्छ भनेर सोचेको पनि थिएन। ल हेरौँ है त आज दिनभरिमा कति रुपियाँ जति व्यापार भएछ त।
थिएन यार।
Alright guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। होटल पुग्ने बित्तिकै सबैभन्दा पहिला त काम गर्नको लागि रेडी भयो र आज त म लगायत मेरो मम्मी र मेरी माया पनि एकदमै एक्साइटेड हुनुहुन्छ काम गर्नको लागि।
र सबै
सबैभन्दा पहिला त मोमो बनाउनको लागि अस्ति किनेको मेसिनमा प्याज र बन्दालाई कटिङ गरेँ र आज पनि मेरी माया रुँदै प्याज र बन्दाबाट पानी निचर्दै आँसु मात्र झारेको हो, रोको त होइन।
रे आन
र छिटो छिटो गरेर मोमोको सामानहरू सबै रेडी गरेँ अनि मैले चाहिँ मैदालाई डल्ला पारेर बेल्न थालेँ।
र अनिम
त्यसपछि मायाले चाहिँ मोमोमा बुट्टा भर्न थाले।
मोम
मोमो बनाउँदा बनाउँदै 11 बजे नै एक प्लेट मोमोको अर्डर आयो। त्यसैले म एकदमै एक्साइटेड भएर मोमो पकाउन थालेँ। मोमो बनाएर दिइसकेपछि चिकन चटपट र चिकन चाउमिनलाई चाहिने चिकनलाई कटिङ गर्न थालेँ।
मोले बिहान
बिहान बिहान सबै सामानहरू रेडी गर्नको लागि हतार हतार गरेर हामी सबै मिलेर काम गर्दैछौँ।
मैले
चिकनहरू कटिङ गरिसकेपछि मम्मीले चाहिँ मसला हालेर घोलिदिनु भयो र यतिकैमा नर्मल 100 रुपियाँको चटपट पनि अर्डर आयो र मम्मीले रेडी बनाइदिनु भयो।
र
मैले चाहिँ लगेर दिएँ।
त्यसपछि
पछि 3 कप चियाको पनि अर्डर आयो। त्यसैले मैले चाहिँ चिया पकाउँदै चिया दिइसकेपछि 3 हाफ झोल मोमो र 1 प्लेट चिकन चाउमिनको पनि अर्डर आयो। त्यसैले मैले सबै सामानहरू कटिङ गरेर रेडी बनाइदिएँ र मम्मीले मस्तसँग मिठो गरेर चिकन चाउमिन बनाइदिनु भयो।
र
मैले चाहिँ झोल मोमो रेडी बनाएर लैदिएँ।
सुरुमा
सुरुमा त राम्रोसँग व्यापार भएको थिएन। आज त धेरै व्यापार हुन्न कि भनेर टेन्सन लागिरहेको थियो। तर बिस्तारै बिस्तारै समय बित्दै गएपछि चाहिँ ग्राहकहरू टन्नै आउन थाल्नु।
तर
मलाई चाउमिन पकाउन चाहिँ आउँथेन, तर आज चाहिँ मैले पनि चाउमिन पकाउन सिकेँ।
भयो व्यापार
व्यापार हुन्न भन्दा भन्दा झोल मोमो, चिकन चाउमिन, चिकन चटपटको धमाधम अर्डर पो आउन थाल्यो। र मैले र मम्मीले भएर भ्याइ नभ्याइ गरेर भए पनि सबै सामानहरू रेडी बनाएर हाम्रो ग्राहकहरूलाई दिन थालेँ।
र त आज
त मम्मीलाई त गाउँलेहरू मिलेर रङ दलिदिनु भयो। मैले र मम्मीले भएर सामानहरू बनाउँदै दिँदाखेरि मायाले भने मस्तले धमाधम गरेर मोमो बनाउँदै मोमो बनाएर भ्याइसकेपछि उनी पछाडि गइन् भाँडा धुनको लागि।
मैले मोमो
5 बजिसकेको थियो तर पनि चटपटको मोमोको अर्डर भने धमाधम आइरहेको थियो।
5
बेलुका बेलुका हुँदै गएपछि हामीलाई पनि भोक लाग्न थाल्यो।
बेलुका
त्यसैले चिकन चटपट बनाएर खान थाल्यो। आज त मेरी मायाको फर्स्ट टाइम रहेछ चिकन चटपट खान थालेको।
आज
उनले एक गाँस खाएको त एकदमै मिठो लाग्यो रे। उनले खाएको देखेर मेरो मुखमा पनि पानी आइहाल्यो।
उनले
त्यसैले मैले पनि कन्ट्रोल गर्न नसकेर खोसेर खाइहालेँ।
दिनभरि
काम गर्दाखेरि एकदमै गर्मी भइरहेको थियो नि त, त्यसैले आफ्नै पैसाले ड्यु किनेर खाए।
भए
भन्छ नि नपत्ताउने खोलाले बगाउँछ भनेर, आज पनि त्यस्तै भयो। आज त त्यति राम्रो व्यापार हुन्न होला भनेर सोचेको थिएँ, तर व्यापार भने ठिकठाकै भयो।
आज दिनभरि
दिनभरिमा कति कमाइ भयो भनेर गनेको त टोटल पैसा रहेको छ 6200 रुपियाँ।
आज।
आजलाई यति नै, अब भोलि भेटौँला। Bye bye.